जब एउटा देशमा चर्चमा रिभाइभल आउँछ, जब एउटा चर्चमा रिभाइभल जागृति आउँछ, त्यो देशमा त्यो गाउँमा पापहरू बन्द हुन्छ प्रियहरू। हालेलुया। तपाईँको फ्यामिलीमा यदि एकजना तपाईँको जीवनमा रिभाइभल सुरुवात भयो भने नि त्यहाँ भुइँचालो सुरुवात हुन्छ त्यो घरमा। यदि तपाईँको ड्याडीको जीवनमा घरमा रिभाइभल आयो भने, पक्का पक्की आयो भने तपाईँको घरमा आत्मिक रूपमा 6-7 रेक्टरको भुइँचालो चल्नु सुरु हुन्छ। यदि आमाहरू तपाईँको जीवनमा पक्का रिभाइभल आयो भने घरमा आत्मिक रूपमा 6-7 रेक्टरको भुइँचालो आउँछ पक्का।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
यो अन्तिम सत्रमा तपाईँलाई welcome, स्वागत छ। अनि पास्टर बाबालाई धेरै धन्यवाद प्रार्थनाको लागि। मेरो पनि महिना मन चाहिँ अक्टोबर हो अथवा दसौँ महिनामा म जन्मेको। हालेलुया। तपाईँको पनि छ होला त्यस्तो धेरै कुराहरू। म आशा गर्छु कसैको न कसैको टेनसँग धेरै मतलब होला। प्रभुको दासले हामीलाई केही रहस्य कुरा बताएर जानुभयो। Thank you so much. अन्तिम सेसन हो, 8 बजेभन्दा अगाडि नै तपाईँलाई म छोड्छु। मेरो डायरीमा भएको कुराहरू मैले सक्न आँटेँ। जागृतिको बारेमा मैले तपाईँलाई पढाउनु पऱ्यो भने यो किताब त मैले छुएको छुइनँ, छुनु सक्दिनँ आज होला। 70-80 पेज भएको यो किताब जो मैले तयारी गरेँ, यो आज म टच गर्न सक्छु जस्तो लागिराखेको छैन। एनिवे, जे प्रभुले दिनुहुन्छ, दिइरहनु भएको छ, म आशा गर्छु तपाईँको जीवनमा केही न केही नयाँ कुराहरू प्रभुले गरिरहनु भएको होला। बोरिङ सायद लागेको छैन भनेर म आशा गर्छु। हालेलुया। तपाईँ धेरैजना पास्टर बुवाहरू हुनुहुन्छ यहाँ, एल्डरजीहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, कैयौँ यस्तो गवाईहरू छन्। अघि हामीले प्रभु किचन दासबाट गवाई सुन्यौँ, चङ्गाईको गिफ्ट रहेछ उहाँकोमा, अनि इन्डिया आउनुहोस्, नेपालको सर आउनुहोस् न भनेको छु मैले उहाँलाई। हालेलुया। यस्तो कैयौँ तपाईँहरूसँग टेस्टिमनीहरू छन् जो सेयर गर्नु टाइम पाउनु भएको छैन, तपाईँले सेयर गर्नुपर्ने हुन्छ मानिसको बिचमा र प्रभुको महिमा हुन्छन्। र मैले अघि इन्डोनेसियाको कुरा गर्दै थिएँ। इन्डोनेसियामा एउटा व्यक्तिले कसरी एउटा व्यक्तिले इन्डोनेसियामा विशेष गरेर 90,000 चर्च सिटरको चर्च निर्माण गर्नुभएको, किनकि उहाँको मण्डली 90,000 रहेछ भनेर मैले कुराहरू तपाईँलाई गर्दै थिएँ। त्यसको बादमा कसरी नानीहरूले 7 दिन हामीलाई हाम्रो शिरमा हात राखेर प्रार्थना गरे। त्यो नानीहरूले अन्य भाषा बोल्थे, उनीहरू अगमवादिनीहरू, अगमवक्ताहरू थिए। अनि 7 दिनसम्म म कन्टिन्यू त्यो नानीहरूको अगाडि रोएको छु म। अनि मैले आफूलाई रित्तो त्यति बेला पाएँ। त्यहीँबाट फर्केर गएर चिल्ड्रेन मिनिस्ट्री पनि म र मेरो गुरुबा भएर सबैभन्दा पहिला अगाडि हामीले सुरुवात गऱ्यौँ। अनि अहिले हाम्रो चर्चमा 120 जना त हाम्रो सन्डे स्कुलको नानीहरू छ, 120 चाहिँ हाम्रो चर्चमा अहिले किड्सहरू छ, अहिले सन्डे स्कुलको नानीहरू, जो नानीहरूलाई हामी पढाउँछौँ। उनीहरू अन्य जाति नानीहरू, 80% नन क्रिस्चियनहरू हो। उनीहरूलाई हामी बाइबलको कुरा सिकाउँछौँ, प्रार्थना सिकाउँछौँ। 20% क्रिस्चियन नानीहरू, तर 80% चाहिँ मुस्लिम, हिन्दू र बुद्धिस्ट नानीहरू हो। स्लम एरियाबाट उनीहरूलाई हामी केही फिडिङ पनि गर्छौँ, फुड सप्लाई पनि गर्छौँ, तर विशेष हामी परमेश्वरको वचन उनीहरूलाई सिकाउँछौँ। हालेलुया। अनि 120 जना नानीहरू कमसेकम अहिले हाम्रो अगाडि सन्डेको दिन चर्च उनीहरू आउँछन् प्रियहरू। त्यहीँकै बादमा मैले एउटा चुनौती लिएँ। मेरो शिरमाथि हात राखेर नानीहरूले जब प्रार्थना गरे, प्रोफेसी गरे, अनि म धेरै रुएर प्रियहरू त्यति बेला म इन्डिया फर्केर आएको। एउटा प्रेस एन्ड वर्सिप लिडरले रित्तोबाट सुरुवात गर्नुभयो। उहाँलाई परमेश्वरले 13-14 जना टिम इन्स्ट्रुमेन्ट दिनुभयो। उनीहरूको आफ्नै हवाईजहाज छ अहिले, उनीहरूको आफ्नै पानी जहाज छ। हालेलुया। कसरी हुन्छ होला यो सबै कुराहरू? जब अभिषेकमा मान्छे बग्न थाल्छ, एनाउन्टिङमा शक्ति मिल्न थाल्छ, सबै कुराहरू परमेश्वरले जोगाड गर्नुहुँदो रहेछ। हालेलुया। अभिषेकमा हेर्ने एकजना व्यक्तिको नाम हो रोदा गुरुङ।
उहाँ प्रभुमा सुतिसक्नु भएको छ। तपाईँ धेरैले सुन्नुहुन्छ, नाम सुन्नुभएको, उहाँको मिनिस्ट्री एटेन्ड गर्नुभएको तपाईँले। अनपढ, उहाँको जीवनमा शिक्षा नभएको एकजना आमा, आजभन्दा 23-24 वर्ष अगाडि एक बिहानी म उहाँलाई चिन्दिनँ थिएँ। मेरो आफ्नै बहिनी माइलीको नानी, सानो नानी, 6-7 महिनाको, जस्ट 6-7 महिनाको नानी चाहिँ मेरो घरबाट केही किलोमिटर टाढो डबल निमोनियाको बिमार लागेछ मेरो भान्जीलाई। मेरो बहिनी र मेरो ज्वाइँ प्रभुमा आएको थिएन तिन ताक, म भर्खर भर्खर प्रभुमा आएको थिएँ। अनि एक समय चाहिँ मेरो भान्जीलाई त्यो डबल निमोनिया बिमारले समातेर एकदम साह्रो भएछ। तर त्यति बेला फोनहरू थिएन, बस्तीको समयमा बस्तीको ठाउँमा मोबाइलहरू त्यति बेला थिएन, ल्यान्डलाइन फोनहरू थिएन। अनि भोलि हस्पिटलमा लैजाउँ भन्दा भन्दै राति 2:30 बजी, 2 बजी, 2:30 बजी राति मेरो भान्जी मरेछ, प्रेयर एक्सपायर्ड भयो। अब एक्सपायर्ड भएपछि निकै टाढो, मेरो घरमा खबर आइपुगेको थिएन। अनि अब कहिले बिहान हुन्छ र गाउँमा हल्ला गर्नु, गाउँमा भन्नु भनेर अलिक टाढो मेरो बहिनी र ज्वाइँ चाहिँ प्रेयर रातभरि 2:30 बजीदेखि उता भान्जी मरेपछि कोक्रोमा नानी राखेर रोइराखेको थियो, उनीहरू रोइराखेको थियो। त्यो बिहानै प्रभुको छोरी रोदा गुरुङ कहाँबाट कुनी उहाँ सायद प्रचार गर्दै आएको, काहीँ न काहीँबाट परमेश्वरको काम गर्दै आएको अगमवादिनी व्यक्ति त्यो गाउँबाट गुज्रिँदै जाँदाखेरि मेरो बहिनीको र ज्वाइँको घर चाहिँ एकदम बाटोमा पर्छ, भित्र कोही रोइराखेको छ। अनि आन्टीको पाला दरवाजा ढङढङ गर्नुभयो, कोही रोइराखेको छ। अनि भित्र तपाईँहरू किन रोइरहनु भएको छ नानी भन्दाखेरि मेरो बहिनी र मेरो ज्वाइँले भन्नुभयो, हाम्रो नानी मऱ्यो, हाम्रो सेकेन्ड बेबी, ठुलो बेबी छोरा ठुलो भइसकेको, सेकेन्ड बेबी भान्जी चाहिँ 6-7 महिना मात्रै पुगेको, डबल निमोनिया भएर मऱ्यो, 2:30 बजी राति लगभग मरेको प्रेयर। अनि कोक्रामा राखेर हस्बेन्ड र वाइफ मेरो बहिनी र ज्वाइँ चाहिँ रोइराखेको प्रेयर थियो। नन क्रिस्चियन नानी मऱ्यो। अनि अभिषेकले भरेको, जागृतिले भरेको, वरदानले भरेको प्रभु सँगसँगै नै छोरी त्यहाँ रोदा गुरुङ भित्र हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, तपाईँहरूले येशू मसीहलाई चिन्नु भएको छ? येशू मसीहलाई हामीले चिनेको छैन। येशू मसीह तपाईँको मुक्तिदाता हुनुहुन्छ, प्रभु हुनुहुन्छ। हजुरले विश्वास गर्नुभयो भने तपाईँको नानी अहिले जाग्छ। मलाई सुन्नु होला, यो मैले कसैको पैँचो गवाई मैले तपाईँको अगाडि भनेको छुइनँ। यो मेरो फ्यामिलीभित्र घटेको कुरा म भन्दैछु तपाईँलाई। अनि मलाई चाहिँ फ्रेस टेस्टिमनी साह्रै मनपर्छ। हालेलुया। एकदम म फ्रेस टेस्टिमनीलाई म जहिले पनि म प्रायोरिटी दिन्छु प्रेयर। अनि जब रोदा गुरुङ आन्टीले भन्नुभयो, तिमीहरू विश्वास गर्छ भने, प्रभुलाई तिमीले विश्वास गर्छौ भने म तिमीहरूको लागि प्रार्थना गर्छु, अनि तिमीहरूको विश्वासको कारणले गर्दा तिमीहरूको नानी जाग्छ। डाइट मरेको नानी। प्रेयरहरू जब मेरो बहिनी र ज्वाइँले त्यो कुरा सुन्नुभयो, तत्काल ग्रहण गर्नुभयो। त्यति बेला तत्काल डेड बडी छ कोक्रोमा। जब ग्रहण गरे त्यसको बादमा आन्टीको पालो, रोदा आन्टीको पालो, डेड बडीलाई मेरो भान्जीको लासमाथि हात राखेर केही समय आराधना गरे, केही समय वर्सिप गरे। मुर्दालाई छुँदै, मुर्दामाथि हात सुमसुमाउँदै आन्टीले जब वर्सिप गरे, वर्सिप गर्दा गर्दै नानी रुन थाले। हालेलुया। नानी जाग्यो प्रेयर। हालेलुया। नानी जाति भयो होइन, नानी जाग्यो, नानी जाग्यो। त्यसको बाद एक कान दुई कान मैदान हुँदै हल्ला भयो, मेरो घरमा आयो बहिनी ज्वाइँ रुँदै रुँदै आयो, दादा भान्जी मरेको थियो। एउटा बोजू आयो, रोदा गुरुङ भने कहाँबाट बोजू आयो? उसले हामीलाई ग्रहण गरायो। ग्रहण गरेपछि नानीमाथि हात राखेर गीतहरू गायो, प्रार्थनाहरू गरिदियो, भान्जी जाग्यो। हालेलुया। अनि आज 19, 20, 20, 20, 21 वर्ष भयो भान्जी, उसले बिहा पनि गरे, उसको एउटा बच्चा पनि प्रेयर छ। अभिषेकमा हेर्नेहरू, एनोइन्टिङमा हेर्नेहरू, वरदानमा हेर्ने मान्छेको खाँचो छ आज। अनपढ मान्छे उहाँ, uneducated, illiterate, no degree, no education प्रेयर। तर आज परमेश्वरले त्यस्तो व्यक्तिलाई नै चलाउन चाहनुहुन्छ। हालेलुया। मेरो घरको घटना प्रेयर यो। क्रेजी, को क्रेजी हुन्छ? Will be crazy. मैले भने अहिले धेरै माग्ने कुराहरू छ संसारमा चर्चका मानिसहरू।
प्रभु मलाई डक्टर बनाउनुहोस्, इन्जिनियर बनाउनुहोस्, सफ्टवेयर इन्जिनियर बनाउनुहोस्, पाइलट बनाउनुहोस्, नर्स बनाउनुहोस्, टिचर बनाउनुहोस्, के बनाउनुहोस्, यो बनाउनुहोस्, it's okay. तर स्कार्सिटी चाहिँ एउटा कुरामा, प्रभु मलाई यस्तो गिफ्ट तपाईँले दिनुहोस्, मरेको मुर्दाहरू मैले छुँदा बिउँतोस्। कसले प्रार्थना गर्ने? कसले प्रार्थना गर्ने आज? हालेलुया, हालेलुया। यो रिक्त स्थान कसले पुरा गर्ने? पवित्र आत्मा त हरि हुनुहुन्छ उहाँ, is a crazy खोज्नुहुन्छ उहाँले। त्यस्तो व्यक्ति को होला? त्यस्तो व्यक्ति को होला? मलाई थाहा छ त्यो आन्टी त्योभन्दा अझै अगाडि 86मा जब सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलनको चरमसीमा आन्दोलन दार्जिलिङमा चर्काएका थिए, त्यो आन्टीको त्योभन्दा अझ अगाडिको गवाई, उहाँ त पर्फेक्ट, घरि कुन सहरमा, कुन जङ्गलमा, कुन सिटीमा, कुन ठाउँमा, कुन मोटर स्ट्यान्डमा, कुन प्लेटफर्ममा कुदिने अगमवादी नै उहाँ प्रिय। एक जग्गा उहाँको समय हुन्थेन। अनि मानेभन्ज्याङ भन्ने मेरो गाउँ चाहिँ मानेभन्ज्याङ, रङ्गित मोजाको अलिक पल्ट माथि मानेभन्ज्याङ हो। त्यहाँ उहाँ शुक्रबारको दिन पुग्नु भएछ। भिड जनता लागिराखेको प्रियहरू, अन्य जाति मानिसहरू, मानेभन्ज्याङ नेपाल र इन्डियाको बर्डर, त्यहाँ बुद्धिस्टहरूको अखाडा छ प्रियहरू, डरलाग्दो मस्जिद र मन्दिरहरू त्यहाँ प्रियहरू छ। शुक्रबारको दिन आन्टी त्यहाँ जानुभयो अनि गाडीहरू रोक्नुभयो। होसियार मानेभन्ज्याङको मानिसहरू, होसियार मानेभन्ज्याङको मानिसहरू, होसियार मानेभन्ज्याङको जनताहरू, तपाईँको मानेभन्ज्याङ अब केही दिनमा सखाप हुनेछ, आगो लागेर केही रहने छैन, सारा मानेभन्ज्याङको सहर आगोले भस्म हुनेछ, होसियार। गाडी रोक्दै कराउनु भयो, गाडी रोक्दै कराउनु भयो, भिडहरूलाई उहाँले हकार्नु भयो, मानेभन्ज्याङ होसियार, तपाईँहरू होसियार, सारा मानेभन्ज्याङ सखाप हुनेछ, आगो लगाएर सखाप हुनेछ। चिचाउनु भयो, 10 मिनटमा चिचाउनु भयो, हराएर गयो। खोज्यो पुलिसहरूले, को कोले भेटाएन, कहाँबाट आएको यो स्त्री, धेरैजनालाई नाम पनि थाहा छैन, मैला मैला लुगा लगाएको छ, पढेको मान्छे होइन, चप्पल लगाएको छ। 10-15 मिनट चिचाइराख्यो, मानेभन्ज्याङको होसियार, सारा सहर खतम भएर जानेछ। के भयो त्यसको बाद? त्यसको एक महिनाको बादमा डरलाग्दो लडाइँ चम्क्यो। त्यहाँको एउटा पोलिटिकल लिडरले पुलिसको एउटा ठुलो व्यक्तिलाई सुट गर्यो। सुट गर्दाखेरि पुलिसको ठुलो सुपर मर्नु चाहिँ मरेन, ऊ घायल भयो। त्यहाँदेखि उसले दार्जिलिङबाट सिआरपीको 3-4वटा गाडी लगेर A to Z Manebhanjyang खतम गर्दै आगो लगाएर अन्त प्रिय टाकटुक सखाप गर्दै मानेभन्ज्याङ एक हप्तासम्म लगातार मानेभन्ज्याङमा आगो जलिबस्यो प्रियहरू। अनि त्यति बेला त्यो भिडले खोज्यो, को थियो त्यो अस्ति कराउने आमा, त्यो को थियो अस्ति कराउने आमा, कहाँबाट आएको थियो होला त्यो आमा? भेटाएन प्रियहरू। परमेश्वरको दासीले त, परमेश्वरले दासलाई त एउटा जग्गाबाट अर्को जग्गा, अर्कोबाट अर्को जग्गा लानुहुन्छ। हालेलुया। प्रियहरू, कसले यो जिम्मा लिने? परमेश्वरको आवाज बोकेर कसले जिम्मा लिने? छोरी मलाई हेर, look to me, be alert in the spirit. कसले जिम्मा लिने आज? अमेरिकालाई कसले अलर्ट गर्ने आज प्रियहरू? आज अमेरिका देशलाई, विभिन्न देशलाई कसले अलर्ट गर्ने आज? आज पवित्र आत्माले तपाईँ र मलाई चाहनुहुन्छ। हालेलुया। तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारणले हामी मिनिस्ट्री गर्ने मानिसहरूले, हामी सेवकाई गर्ने मानिसहरूले प्रियहरू, हामी फोकस भएर सेवकाई गरौँ। हामी पवित्र आत्माको हार्ट बिटिङ डिजायर अनुसार हामी सेवा गरौँ, उहाँको इच्छा अनुसार हामी सेवा गरौँ। यो उहाँको माग हो। हालेलुया। टाइम पासको लागि सेवकाई गरिँदैन, कम्पिटिसनको हिसाबमा सेवकाई गरिँदैन, रहरमा प्रभुको सेवकाई गरिँदैन, उहाँले पनि गर्नु म पनि गर्छु रे सेवकाई गरिँदैन प्रिय। हालेलुया। तर उहाँको हार्ट, उहाँको डिजायर, उहाँको आई बोकेर हामीले सेवा गर्नुपर्ने कुरा हुन्छ। अनि आज त्यस्तो आन्टी, अनपढ आन्टी, जसलाई परमेश्वरले मुर्दाहरू बिउताउँदै, सहरहरूलाई अलर्ट गराउँदै प्रभुमा सुत्नु भएको बेसी भएको छैन रोदा गुरुङ, सायद 2 to 3 years पनि भएको छैन प्रियहरू। हालेलुया। कैयौँ मुर्दाहरू बिउथ्यो उहाँको लाइफबाट, तर उहाँले युट्युब निकाल्नु मान्नु भएन। उहाँले प्रियहरू एडभर्टाइजमेन्ट गर्नु मान्नु भएन प्रिय। अहिले पो क्यामेरा छ, के के छ, फाइदा कतिवटा विशेष बेनिफिटहरू पनि छ भनौँ। विभिन्न क्यामेराहरू आएको कारणले गर्दाखेरि धेरै अहिले हामी विभिन्न कुरा निकाल्न सक्छौँ। पहिला हाम्रो जमाना हामीले मिनिस्ट्री सुरुवात गर्दाहरू यस्तो फाइदाको कुराहरू थिएन अथवा बेनिफिट अथवा कम्फोर्टको कुराहरू थिएन प्रियहरू। हालेलुया। आज इतिहासले प्रियहरू, इतिहासले नलेखेका कथा किताबहरू लेखिराख्ने मानिसहरू हाइडिङ सिक्रेट अगुवाहरूले काम गरेर उनीहरू प्रियहरू गएको छ। तीमध्येमा रोदा आन्टी हो, किनकि रोदा आन्टी मेरो घरमा मरेको भान्जीलाई उहाँले बिउताउनु भएको प्रभु भएर। हालेलुया। कस्तो लाग्छ दिदीबहिनीहरू, तपाईँको हात राख्दा मुर्दा बिउतोस्, आँसु खसाउनु कसले, कहिले आँसु खसाउने तपाईँहरूले? म तपाईँलाई प्रेरणा दिन चाहन्छु। मर्दै गरेको मान्छे तपाईँले हात राख्दाखेरि जराक जुर्क उठेको कहिले कसले प्रयोग गर्ने प्रियहरू, कसले लिने जिम्मेवारी, कसले आँसु खसाउने? जसले आँसु खसाउँछ उसलाई प्रभुले दिनुहुन्छ प्रिय वरदान। हालेलुया। त यहाँ यो 10 दिनमा तातेर मात्रै, 10 दिनमा मात्रै तातेर हुँदैन प्रियहरू। यो प्रत्येक दिन तातिनु पर्ने कुरा हो। प्रत्येक दिन प्रियहरू हामीले मृगतृष्णा गर्नुपर्ने कुराहरू प्रियहरू। हालेलुया। त्यसले गर्दा म हजुरलाई प्रेरणा दिउँ आजको सेसन अन्तिम जाँदै गर्दाखेरि अब हामी छोटो जिउँ बरु 40 वर्ष या 50 वर्षसम्म जिउँ, 60 वर्षसम्म जिउँ, शक्तिमा जिउँ हामी। हालेलुया। मतुसेला कति वर्षसम्म बाँच्यो? कसैले भनिदिनुहोस् त। 900 कति वर्ष बाँच्यो? हजुर, बिचरा मतुसेलालाई म दोष त लाउँदिनँ, तर यो मान्छे हावामा बाँच्यो क्या लामो। नथिङ डुइङ, नथिङ डन, खालि भात खाँदै बस्यो, अन्न सखाप पार्यो, मासु सखाप पार्यो, टनको टन खायो मतुसेलाले। के काम लागेर 900 प्लस बाँचेर? इतिहासमा रेकर्ड छैन। अचम्मको काम भयो, मण्डली स्थापना गर्यो, मुर्दाहरू बिउतायो, परमेश्वरको शक्तिशाली काम गर्नुभयो मतुसेलाको जन्ममा। मैले त हिस्ट्री भेटिनँ, तपाईँले भेट्नु भने मलाई भन्नु होला। के काम लाग्यो यत्रो वर्ष बाँचेर? आज धेरैजना विश्वासीहरू प्रियहरू, nothing doing, nothing doing, no miracle, no work, soul winning छैन, आत्मा बचाउने कुरा छैन, परमेश्वरको राज्य बढाउने कुराहरू छैन, खानु चाहिँ खाइराखेको छ। प्रियहरू, म उत्साह दिन चाहन्छु, पढ्नुहोस्, नोकरी गर्नुहोस्, कमाउनुहोस्, डिग्री हासिल गर्नुहोस्, तर सोल विनिङ, शक्तिशाली काम, चङ्गाइको काम, मुर्दा बिउताउने काम, परमेश्वरको राज्य बढाउने काम, चर्चमा नयाँ सोल आउने काम वान बाई वान साइडमा हुनैपर्छ। हालेलुया। न त तपाईँ र म डक्टर भएको, तपाईँ र म इन्जिनियर भएको, तपाईँ र मैले ठुल्ठुलो पोस्ट हासिल गरेको के काम लागेर प्रियहरू, के काम लागेन? हालेलुया, हालेलुया। अगाडि बढौँ। फेरि म कुरा गर्न चाहन्छु 1000 क्वायर, वाह, म त्यो सम्झना गर्छु। यो कन्फरेन्स अहिले पनि साल सालमा हुन्छ है, अमेरिकामा भइबस्छ यो कन्फरेन्स। लास्ट इयर अमेरिकामा यो वर्ल्ड प्रेयर एसेम्ब्ली भन्छ कन्फरेन्स भएको थियो। यो जुन चाहिँ 1,10,000 15,000, यसको चेयरम्यान चाहिँ जन रब हुनुहुन्छ, वर्ल्ड प्रेयर एसेम्ब्ली भन्छ। सबैभन्दा पहिला 1940मा कोरियामा भएको थिएछ। यो चाहिँ प्रत्येक वर्ष हुँदैन। पवित्र आत्माले 4 वर्ष, 5 वर्ष, 6 वर्षको बादमा गर भन्नुहुँदो रहेछ र गर्नुहुँदो रहेछ उहाँले। 2008को बादमा फेरि 1,10,000-15,000को भएको छैन, 30,000, 40,000, 10,000, 15,000को चाहिँ भइबस्दैछ। अमेरिकामा सायद लास्ट इयर भएको थियो वर्ल्ड प्रेयर एसेम्ब्ली। तपाईँ www.worldprayerassembly.com गरेर खोज्नु होला, त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि अमेरिकामा जब हुन्छ वर्ल्ड प्रेयर एसेम्ब्ली, त्यहाँ तपाईँ जानुहोला, जानुहोला। एकदमै शक्तिशाली इन्टरसेसर त्यहाँ आएको हुन्छ। तपाईँको अगुवाहरूसँग सल्लाह गर्नु, आफ्नो अगुवाहरूसँग बसेर बातचित गर्नु, अगुवाहरूको अनुमति लिनु, तपाईँलाई त्यो कन्फरेन्स जाँदाखेरि आत्मिक फाइदा हुन्छ। हालेलुया। जुन कन्फरेन्समा 25,000 सन्डे स्कुलको नानीहरू, 40,000 युवाहरू आएको थियो प्रियहरू। मैले 7 दिन एटेन्ड गरेको थिएँ प्रियहरू। हालेलुया। अनि त्यति बेला त्यो नानीहरूले अहिले पनि मलाई डर लाग्छ, you are from, where are you from pastor, can you pray, kneel down. अहिले पनि थाहा छ मलाई, 7 दिन कन्टिन्यू निल डाउन।
हालेलुया। काश मेरो पनि नानी यस्तै भएको भए, राइट? तपाईँको नानीहरू पनि। हालेलुया। काश मेरो पनि नानी यस्तै भएको भए। सायद होला तपाईँको त्यस्तो नानी। आउँदो दिनमा तपाईँले त्यस्तो नानीहरूलाई निर्माण गर्नुहोस्, आमाहरू त्यस्तो नानी निर्माण गर्नुहोस्। तपाईँको नानीले पनि भन्नुहोस्, मम्मी म प्रोफेसी गर्छु तपाईँको लागि। हालेलुया। ड्याडी म प्रोफेसी गर्छु अमेरिकाको लागि, म जान्छु चङ्गाइको प्रार्थना गर्नु। हालेलुया। हामी सक्छौँ निर्माण गर्नु त्यस्तो नानीहरू। युनिस र लुइसले, बोजू र छोरीले तिमोथीलाई निर्माण गर्नु सक्यो भने हामी सक्दैनौँ? हामी सक्छौँ त्यस्तो शक्तिशाली नानीहरू निर्माण गर्नु। तपाईँ जो जसले बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, ढिलो भयो, अब समय गयो, तपाईँले नभन्नु, अझै समय छ प्रिय, धेरै समय छ अझै पनि। हालेलुया। सन् 1878मा आन्ध्र प्रदेशको अङ्गोलमा एकै दिनमा, यो इन्डियाको रिभाइभलको हिस्ट्रीले भन्छ, सन् 1878मा आन्ध्र प्रदेशको अङ्गोलमा एकै दिनमा 2222 जनाले पानीको बप्तिस्मा लिए। अनि 3 दिनमा अझ यो बढेर 3336 जना भयो पानीको बप्तिस्मा लिने। 39 दिनमा इतिहासले रेकर्डेड छ प्रियहरू, इन्डियन रिभाइभल हिस्ट्रीमा 39 दिनमा पानीको बप्तिस्मा लिनेको सङ्ख्या 8691 जना भए। हालेलुया। यो इन्डियाको हिस्ट्री हो। इन्डियन हामी पास्टर्सहरूलाई यो मुक्का हो, मेरो निम्ति झापट हो प्रियहरू आत्मामा अहिले। हालेलुया। 1878मा आन्ध्र प्रदेशको अङ्गोलमा एकै दिनमा 2222 जनाले पानीको बप्तिस्मा लियो। त्यो 3 दिनमा बढेर गएर 3336 जनाले पानीको बप्तिस्मा लियो। 39 दिन इतिहास हेर्दाखेरि 8691 जनाले पानीको बप्तिस्मा लियो इन्डियाको अङ्गोलमा 1878मा। सन् 1947देखि लिएर 1949सम्म इन्डियाको उडिसामा गाउँ गाउँले पानीको बप्तिस्मा लिएको रहेछ हौ प्रियहरू, भिलेज भिलेजले, भिलेज भिलेजले। गन्जाम, फुलवानी, कटक भन्ने जिल्ला, त्यहाँ त भिलेज भिलेजले पानीको बाप्टिजम लिएको रहेछ। अन्त जब मैले हिस्ट्री हेर्दै लगेँ प्रियहरू, म रोएको छु, रोएको छु। त्यति बेलाको रिभाइभलिस्ट उडिसामा, त्यति बेलाको रिभाइभल स्पिकरहरूलाई मैले धन्यवाद चढाएँ। प्रभु तपाईँले कस्तो काम उडिसामा गर्नुभएको रहेछ कि गाउँ गाउँले पानीको बाप्टिस्मा लिए। हालेलुया। भिलेज भिलेजले। अघि नै मैले भने 3 वर्षभित्रमा अमेरिकामा 10 लाखजना मानिसले पानीको ब्याप्टिजम लिएको रहेछ यो देशमा पहिला। हालेलुया। जब जागृति आयो। अनि आज त्यो अमेरिकाको हालत तपाईँलाई थाहा छ, यहाँको इङ्ग्लिस चर्चेसहरूको हालत तपाईँलाई थाहा छ, अङ्ग्रेजहरूको चर्चेसको हालत थाहा छ। अनि प्रभुले तपाईँहरूलाई, हामी नेपालीहरूलाई यो जग्गामा रिभाइभलको लागि ल्याउनु भएको कुरा पक्का पक्की हो। हालेलुया। पक्का पक्की हो, पक्का पक्का प्रियहरू हो। सन् 1952 देखि 58 अनि 1976देखि 1979मा नागाल्यान्डमा भएको आत्मिक जागृतिले लाखौँ नागाहरूले उद्धार पाए। फलस्वरूप क्रिस्चियन स्टेट भयो। नागाल्यान्डमा 1952बाट सुरु अझै भएको रहेछ, 58, त्यस बादमा फेरि कन्टिन्यू 76देखि लिएर 1979सम्म रिभाइभल हुँदाखेरि होल नागा स्टेट, नागाल्यान्ड प्रियहरू, उनीहरू क्रिस्चियन भए, स्टेट नै क्रिस्चियन भए प्रियहरू। हालेलुया। यो इतिहास साक्षी छ, इतिहासमा रेकर्ड हो यो। साउथ कोरियामा 25 वर्षसम्मको क्रिस्चियन चर्चेसको यो कुरालाई हामीले स्टडी गर्दाखेरि 5जनाबाट सुरु भएको रहेछ मण्डली कोरियामा। 5जनादेखि लिएर 10देखि 12 लाखसम्म मण्डली निर्माण भयो 25 वर्षमा। सुन्नु होला है राम्रो तपाईँले ल, किनकि फ्युचरमा गएर तपाईँको बाइबल शिक्षक बन्नुहुन्छ, टिचर बन्नुहुन्छ, प्रफेट बन्नुहुन्छ, पास्टर बन्नुहुन्छ, तपाईँले पक्का पक्की प्रमाणसहित कुरा गर्नुपर्छ। हालेलुया। प्रमाणसहित कुरा गर्नुपर्छ। तपाईँले इतिहासको लेखाजोखा दिनुपर्छ, तपाईँले मण्डलीलाई भन्नु पर्यो, तपाईँको जन्म भएको कुराहरू भन्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि 25 वर्षको साउथ कोरियाको क्रिस्चियन इतिहास हेर्दाखेरि मण्डलीमा 5जनादेखि सुरुवात भएर अहिले 11-12 लाख मण्डली सुरुवात, 12 लाख मण्डली प्रियहरू भएको छ एउटै मण्डलीहरू। रिभाइभल आएपछि यो कुराहरू भएको। हालेलुया। ग्रेट ब्रिटेनमा जब आत्मिक जागृति आउँदा मानिसहरू घोडामा चढेर खालि बाइबल पढ्थे।
प्रियहरू, तपाईँ जब ब्रिटेन जानुहुन्छ अथवा लन्डन, युकेहरू कोही बेला सायद तपाईँ जानुहुन्छ होला, त्यहाँको प्राय मान्छेहरू घोडामा हिँड्छन्। साह्रै रहर लाग्दो एउटा ठाउँ। जब प्रिय रिभाइभल आयो युकेमा, लन्डनमा, ब्रिटेनमा, घोडामा चढ्ने मान्छेले पनि बाइबल मात्र पढिबस्थे भनेर इतिहासले भन्छ। बाइबल टक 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 घोडामा चढेर उनीहरू बाटोमा जान्थे। उनीहरूको हातमा अरू केही हुँदैन थिए, बाइबल मात्र हुन्थे। इभन घोडामा चढ्दा उनीहरूले बाइबल पढिराखेका हुन्थे रिभाइभल आउँदाखेरि। प्रियहरू, तपाईँको घरमा रिभाइभल ल्याउनुहुन्छ भने प्रार्थना गर्नु पर्यो अनि सुरु गर्नु पर्यो बाइबल पढाइ। ओ कहाँ राखेको छ हौ बाइबल? खै कहाँ राखेको छु बाइबल भन्नु भएन। आइतबार बाइबल थन्काएर फेरि अर्को आइतबार भित्ताबाट निकालेर पुछेर फुफू गरेर ल्याउनु भएन बाइबल। हालेलुया। तपाईँले बाइबल पढेको हुनुपर्छ। अब तिम्रो घरको बाबुहरू पुरा बाइबल पढ्नु होला, आमाहरू पुरा बाइबल पढ्नु होला नानीहरूको छेउमा, अनि नानीलाई पनि भन्नु होला, यी मैले पढेँ त तिमी पनि पढ त। हालेलुया। यी मैले पढेँ त बाबु, मेरो हस्बेन्ड मैले बाइबल पढेँ 2 च्याप्टर आज, तपाईँ पनि पढ्नु त, कति दामी हुँदो रहेछ। त्यहाँबाट सुरु गरौँ त ल अब हामी, किनकि हामी कतिजना त बाइबल पढ्दैनौँ। हालेलुया। बाइबल पढ्नु होला, बाइबल पढ्नु होला तपाईँले, बाइबल प्लिज पढ्नु होला तपाईँले। नानीलाई सामनेमा राखेर नानीलाई पनि बाइबल पढ्नु लगाउनु होला हजुरहरूले। जागृतिको कुरा गर्दाखेरि कुरा प्रार्थना अनि बाइबल स्टडीबाट आउँछ प्रेयर। हालेलुया। मलाई थाहा छैन तपाईँ कतिको बाइबल पढ्नुहुन्छ, कतिको बाइबल पढ्नुहुन्छ तपाईँको घरमा, I don't know. त्यो त तपाईँलाई थाहा छ। मैले भन्दै जाँदाखेरि तपाईँलाई शरम नलागोस् कतिजनालाई, किन धेरैजनाले बाइबल पढ्नुहुन्न, लाग्नु पऱ्यो नि शरम तपाईँलाई। बाइबलै पढेन भने शरम लाग्नु पऱ्यो कि परेन? पऱ्यो नि त हौ बाइबल नपढ्ने मान्छेहरूलाई। हालेलुया। बाइबल नपढ्ने मान्छेहरूलाई स्याबास त भन्नु मिलेन, बाइबल पढ्नु पऱ्यो। Hallelujah. Please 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 Bible पढ्नु होला है, बाइबल पढ्नु होला। हालेलुया। म हजुरलाई प्रेरणा दिन चाहन्छु, बाइबल पढ्नु होला, तपाईँको जीवनमा पक्का रिभाइभलको सुरुवात हो प्रियहरू। सन् 1905 वेल्समा जागृति आउँदा त्यहाँ अवैध शिशुहरूको जन्ममा 40% कमी अनि मतवालाहरूको सङ्ख्यामा 60% कमी आएको इतिहासले भन्छ। जब वेल्समा 1905 रिभाइभल आयो, 40% नानीहरू व्यभिचारबाट जन्मेको नानीहरू, अनैतिकतामा जन्मेको नानीहरू प्रियहरू वेल्समा नानीहरू जन्मिन्थ्यो। थाहा छैन बाउको हो, फादरको, कसको नानी हो थाहा हुँदैन प्रियहरू उनीहरूलाई। जब रिभाइभल आयो 1905 वेल्समा, इतिहासले बताउँछ, रेकर्डले बताउँछ, क्रिस्चियन रिभाइभलको रेकर्डले बताउँदछ, 40% नानीहरू जो अनैतिक बाउबेगरको नानीहरू, व्यभिचारमा जन्मिने नानीहरूको चाहिँ 40% त्यो देशमा के भयो? घटी भयो, कमी आयो। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? जब एउटा देशमा चर्चमा रिभाइभल आउँछ, जब एउटा चर्चमा रिभाइभल जागृति आउँछ, त्यो देशमा त्यो गाउँमा पापहरू बन्द हुन्छ प्रियहरू। हालेलुया। तपाईँको फ्यामिलीमा यदि एकजना तपाईँको जीवनमा रिभाइभल सुरुवात भयो भने नि त्यहाँ भुइँचालो सुरुवात हुन्छ त्यो घरमा। यदि तपाईँको ड्याडीको जीवनमा घरमा रिभाइभल आयो भने, पक्का पक्की आयो भने तपाईँको घरमा आत्मिक रूपमा 6-7 रेक्टरको भुइँचालो चल्नु सुरु हुन्छ। यदि आमाहरू तपाईँको जीवनमा पक्का रिभाइभल आयो भने घरमा आत्मिक रूपमा 6-7 रेक्टरको भुइँचालो आउँछ पक्का। हालेलुया। कि तपाईँलाई सबै कुरो थाहा हुन्छ, बुढोले के गर्दैछ, नानीले के गर्दैछ, फलानाले के गर्दैछ, ढिस्काले के गर्दैछ, सबै परमेश्वरको आत्माले तपाईँलाई भन्नु थालेपछि घरमा भुइँचालो आएन त। तर कुरा त यहाँ यस्तो छ, बुढो पनि त्यस्तै, म पनि त्यस्तै, बुढो र म नै त्यस्तै भएपछि हामीले जन्म दिएको नानी पनि त्यस्तै, कसले ल्याउने घरमा जागृति? हालेलुया। तर मलाई खुसी लाग्छ तपाईँहरू त्यस्तो हुनुहुन्न। ताली बजाइदिनुहोस् न एकपल्ट। हालेलुया, हालेलुया। के तपाईँ त्यस्तो हुनुहुन्न, तपाईँ आगो हुनुहुन्छ। भन्नुहोस् न, हामी कहाँ त्यस्तो छौँ र, कहाँ त्यस्तो छौँ र, कहाँ त्यस्तो छौँ र? हामी हरेस लाग्दो छैनौँ, हामी हरेस लाग्दो छैनौँ। हालेलुया।
मलाई थाहा छ नि तपाईँ त्यस्तो हरिस लाग्दा हुनुहुन्न, र त्यहाँ तपाईँहरू निदाउनु भएको छैन त, हो छोरी। हालेलुया। अब यो चाहिँ निदाउँदै गर्नेलाई अलिक झापटेर गएको। हालेलुया। प्रियहरू, 1905मा 40% अवैध नानी जन्मिनेहरूको सङ्ख्या कमी भयो भने त्यही वर्ष रिभाइभल आएपछि 60% मतलाहरूको, मतवाला यस्तो के पियक्कडहरूको केमा पर्सेन्टेजमा कमी आयो। सरकारले याद गर्यो कति पर्सेन्ट? 60% चाहिँ मतवालाहरूले मद पिउनु छोड्यो। चर्चमा रिभाइभल आएपछि रक्सी खानु छोड्दो रहेछ त्यहाँको देशको मान्छेहरूले। चर्चमा रिभाइभल आएपछि वेश्यावृत्ति काम गर्नु छोड्दो रहेछ मान्छेहरूले। चर्चमा रिभाइभल आएपछि हत्याहरू बन्द हुँदो रहेछ त्यो देशमा। हालेलुया। यो इतिहासले बताउँछ प्रियहरू। अझ किन धेरैपल्ट चर्चमा पाप बढेर गयो? किन धेरैपल्ट कतिजना घरमा पापहरू रोकेर जाँदैन? रिभाइभल नआएर, जागृति नआएर प्रियहरू, परमेश्वरको सामर्थ्य र शक्ति त्यहाँ नभएर प्रियहरू हो। यो इतिहासले बताउँछ। तर जहाँ जहाँ रिभाइभल आयो त्यहाँ पापहरू बन्द भएको छ प्रियहरू। हालेलुया। एउटा देशमा म गएँ, फाइनली त्यो देशमा अद्भुत छ, त्यो देशको नाम अहिले म भन्न चाहन्न। मलाई त्यो दिन त्यो शक्तिशाली देशको सेवकले भन्नुभयो, पास्टर दाजु लुगा नफेर्नुहोस् तपाईँ, सिम्पल घरकै ड्रेसमा हामी सेवामा जाउँ। कटेज मिटिङ हो, जस्ट हामी 7-8 जना हुन्छौँ, बेसी हुँदैनौँ, तपाईँ घरकै ड्रेस लाउनुहोस्। मलाई उहाँले ड्रेस फेर्नु दिनु भएन। मैले पनि इजी ठाने, म ड्रेस मैले फेरिनँ। जस्ट कटेज मिटिङ हो, सिम्पल 5-10 मिनट बोलिदिनुहोस् भनेर मलाई भन्नुभयो। एकदमै शक्तिशाली देश, म देशको नाम भन्दिनँ। अनि एकदम सिम्पली हामी 10-12 जना सायद थियौँ, 7-8 जना थियौँ, 10-12 जना थियौँ नानीहरूसँग। मैले एकदमै सिम्पल वचन बोलेँ, नो रिभाइभल। म पनि जोसमा छुइनँ, म पनि उत्साहमा छुइनँ, अब सेवकले भन्नुभएको कटेज मिटिङ हो, कटेज मिटिङ नै ठानेर मैले पनि त्यसरी नै बोलेँ। नो उत्साह, नो जोस, नो करेज। अनि अन्तिम प्रार्थना भएपछि क्लोजिङ प्रार्थना हुँदै थियो। अब त्यसको बादमा भित्र चाहिँ खानापिनाको तमतयारी चल्दै थियो, त्यस्तै वातावरण थियो त्यहाँ। अब इजी एक प्रकारले हो भने अचानक मैले एउटा ठुलो हात देखेँ, ठुलो हातमा 4जना नानी देखेँ। अनि त्यो नानीहरू अति सुन्दर जग्गामा त्यो हातले पुऱ्याएपछि एउटा आवाज आयो, होसियार छोरा, होसियार, होसियार गर। म अलर्ट भएँ, यो त परमेश्वरको आत्माको काम हो। त्यहाँदेखि प्रभुले मलाई भन्नुभयो, अगमबानी गर, 4जना नानीहरू मारेको छ मण्डलीले, एबोर्सन गरेको छ, भन, छिटो भन, नानीहरू मैले सुन्दर ठाउँमा राखिदिएको छु भन। म त ढोक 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 सुरु भयो। अब मैले त केयरलेस गरेको थिएँ कटेज मिटिङ भनेर। रोएँ, म टाँको छोडेर रोएँ। अनि मैले भने, मलाई माफ गर्नु होला, मलाई माफ गर्नु होला, मलाई माफ गर्नु होला, मलाई तपाईँले टाइम दिनु होला, अहिले कटेज मिटिङ बन्द गर्नु हुँदैन। तपाईँहरू यहाँ को को हुनुहुन्छ? तपाईँहरू यहाँ 4जना नानी मार्नु भएको छ, तपाईँले 4जना नानी मैले देखेँ अहिले मात्रै भनेको थिएँ। एउटा सेवकको श्रीमती अगाडि आएर रोयो, छाती पिट्यो, मैले मारेको छु, मैले मारेको छु नानी, मैले मारेको छु, मेरो श्रीमानले नमार्नु भनेको थियो, मैले मारे नानी, मैले मारे नानी। सुरु भयो अब त्यहाँ कटेज मिटिङ। अर्को बहिनी, अर्को बहिनी, टक्कै 4जना आएर छाती पिटी पिटी प्रेयर हुन थाल्यो, हामी सबले नानी मारेको छौँ। कटेज मिटिङको कुरा हो यो। Then के भयो? त्यहाँको पास्टर बाबुले त्यहाँदेखि यसरी भन्नुभयो, मण्डली म क्षमा चाहन्छु तपाईँको अगाडि आज। मैले तपाईँलाई माफ माग्नुको उद्देश्य यो हो, तपाईँले पास्टर जीवन राई ज्योतिलाई बोलाउनुपर्छ भनेर तपाईँले भन्नुभएको हो। मैले विरोध गरेँ त्यति बेला, पास्टर जीवन राई ज्योति बोलाउनु हुँदैन भनेर मैले विरोध गरेको तपाईँलाई, तपाईँसँग मैले मुख लागेँ, म अगुवा भएर। आज मैले देख्दैछु खास मण्डलीमा यहाँ के हुँदै रहेछ भन्ने कुरा। म त मण्डली तपाईँसँग क्षमा चाहन्छु। मण्डलीले क्षमा माग्यो। त्यसको बादमा उहाँ घोप्टो पर्नुभयो। घोप्टो परेर उनको शिर मेरो खुट्टामा उहाँले लगाएर, पास्टर जीवन म तपाईँलाई क्षमा चाहन्छु, मैले तपाईँको विरोध गरेको, पवित्र आत्माको विरोध गर्ने मान्छे म हो, तपाईँको विरोध गर्ने मान्छे म हो, तर आज मैले यी थाहा पाएँ, मेरो मण्डलीमा त पाप गर्ने मान्छेहरू रहेछ। हालेलुया। याद गर्नु होला प्रियहरू, त्यसको बादमा मैले जीवनमा त्यहाँदेखि उता कटेज मिटिङमा जाँदाखेरि म घरमा पुरा प्रिपेयरको साथमा जान्छु। अहिले कहिल्यै म कटेज मिटिङ छोड्दिनँ। म सिलगढीमा बस्दा पुरा सुटेड बुटेडसँग राम्रो ड्रेसमा म कटेज मिटिङमा जान्छु। त्यहाँदेखि उता हाई अलर्टमा जान्छु म त्यहाँदेखि कटेज मिटिङमा। म कटेज मिटिङलाई एउटै केयरलेस गर्दिनँ। जुन त्यहाँ घटना घट्यो नि त, मैले त केयरलेसली म त गएको थिएँ त्यति बेला, सिम्पल लुगामा गएको थिएँ। हालेलुया। त्यस कारणले गर्दाखेरि आमा, दाजुभाइ, दिदीबहिनीहरू, कटेज मिटिङमा जाँदाखेरि तपाईँ हाई अलर्टमा जानु, फुल प्रिपरेसनमा जानु, आत्माको शक्तिमा जानु, चाहे 3 जना या 4 जना हुन्छ, एकदमै स्पिड आत्मामा प्रेयर प्रिपेयर भएर जानु, त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। म त रोएको छु, डाको छ रोएको छु, क्लोजिङ प्रार्थनामा चल्दै थियो प्रेयर। हालेलुया। प्रेयर जब हामी जागृतको कुरा गर्छौँ, लाइभ घटनाहरू घट्छ प्रेयर, लाइभ हुन्छ प्रेयर। हालेलुया, हालेलुया। प्रेयरहरू 1976देखि 1979मा नागाल्यान्डमा फेरि आत्मिक जागी आउँदाखेरि दर्शकहरूको कमीले गर्दा दुईवटा पिक्चर हल बन्द भएछ। तपाईँ जानु रिभाइभल, इन्डियाको रिभाइभलको बारेमा नागाल्यान्डलाई क्लिक गर्नु, भेटाउनुहुन्छ तपाईँले। मैले बुकहरू भेटाएँ। 76देखि 79मा नागाल्यान्डमा आत्मिक जागृति आउँदा खुसीको कुरो दुईटा पिक्चर हल बन्द भएछ। हालेलुया, हालेलुया, हालेलुया। वाह, पिक्चर हल बन्द हुँदो रहेछ। यदि म सिङ्गापुरमा 2005तिर होला पास्टर बाबुसँग जाँदै थिएँ बाटोमा, पास्टर बाबुले भन्नुभयो, पास्टर बाबु यो त चर्च पो हो त, पहिला त पिक्चर हल थियो भने। रोक्नु न गाडी, रोक्नु न तपाईँले गाडी, रोक्नु न गाडी, फेरि भन्नुहोस् त पास्टर बाबु यो चाहिँ पहिला पिक्चर हल हो कि, तर जब सिङ्गापुरमा जागृति आयो कि यहाँको मण्डलीमा जागृति आएपछि चाहिँ दर्शकहरूको कमी भयो, सबजना मान्छे पिक्चर हेर्ने मान्छे चर्चमा आउनु थालेपछि चाहिँ यो पिक्चर हल चाहिँ अहिले चर्च पो भएको छ भन्नुभयो। हालेलुया। सिङ्गापुरको रेकर्डहरू रहेछ, मैले त देखेर आएँ। हालेलुया। प्रियहरू, अमेरिकामा नि कैयौँ यस्तो क्लबहरू होला, कैयौँ यस्तो घिनलाग्दो काम हुने जग्गाहरू यो ठाउँमा होला कि तपाईँको जिम्मेवारी हो अब त्यो बन्द गर्ने। हालेलुया। तपाईँको जिम्मेवारी हो। हालेलुया। तपाईँको जिम्मेवारी हो अब तपाईँको जीवनबाट त्यो अनैतिक कुराहरू परमेश्वरले बन्द गर्नु चाहनुहुन्छ। यदि अमेरिकामा बेसी अनैतिक कुराहरू फैल्यो भने, यदि अमेरिकामा व्यभिचार बेसी फैल्यो भने, यदि अमेरिकामा बेसी मद मदिराको भट्टीहरू बेसी फैल्यो भने, चोर डकैतहरू बेसी फैल्यो भने यहाँको चर्चको रेस्पोन्सिबल हो। यहाँको चर्च कमजोर भएको कारणले गर्दाखेरि अमेरिकामा पाप फैलेको भनेर तपाईँ र मैले मानिलिनुपर्छ। मैले त त्यसरी बुझेँ नि त, म यसलाई स्वीकार गर्छु। हालेलुया, हालेलुया। तपाईँले पास्टर सुरेशज्यूलाई, पास्टर भीमजी, अरू को को यहाँ पास्टर हुनुहुन्छ, यहाँ अरू पास्टर बाबुहरू हुन्छ, हामीलाई मात्रै दोष लगाएर हुँदैन, फलानाले गर्दाखेरि हो। No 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 no, हामी त फ्रन्ट लाइनमा छौँ नै छौँ दोषी। यसमा मण्डली पनि लामेता आउँछ, आउँछ, भेडा गोठाला सब आउँछ। हालेलुया, हालेलुया। याद गर्नुहोला, पास्टर बाबु हामीलाई त छँदै नै छ मुक्का, एल्डरलाई हामीलाई त मुक्का छँदै नै छ। हाम्रो पछाडि तपाईँको पनि जिम्मेवारी हो। यदि अमेरिकामा पाप बढ्छ भने हामी त दोषी ठहरिन्छौँ, ठहरिन्छौँ, तपाईँलाई पनि परमेश्वरले छोड्नुहुन्न नि। हालेलुया। तर हामी अमेरिका पक्का आत्मिक रूपमा हामी बदलाउनु नै आएको हो, अनि बदलिँदै पनि छ। हालेलुया। परिवर्तन हुँदैछ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको अर्ज बिन्तीले गर्दा परमेश्वरले उहाँको दास, अहिले को हुनुहुन्छ तपाईँको प्रेसिडेन्ट? को हुनुहुन्छ? Donald Trump. हालेलुया। यो प्रार्थनाको उत्तर हो। तपाईँ कति कुरामा स्ट्रिक्ट गर्दै हुनुहुन्छ होला उहाँले, तर उहाँ परमेश्वरको प्रिय पक्का पनि दास हो, प्रभुलाई प्रेम गर्ने व्यक्ति हो प्रियहरू। अनि अझै आउँदो दिनहरूमा पुरापुरी अमेरिकामा परिवर्तन गर्नु ल्याउनुका लागि यहाँको अङ्ग्रेजी चर्चहरू, यहाँको नेपाली चर्च, विभिन्न चर्चहरूमा एकदम बढी मात्रामा जागृति आउनै पर्छ। हालेलुया। फेरि पहिलाको प्रिय त्यो अजुसा स्ट्रिटको जागृतिहरू फेरि परमेश्वरले यहाँ ल्याउनु चाहनुहुन्छ प्रियहरू। अब सुरु होस् न, अजुसा स्ट्रिट नभएर हेरिसबर्गको नाम आओस् न, ताली बजाइदिनुहोस् त। हालेलुया।
ए हेरिसबर्गलाई मात्रै भनेको, हामी ओयालाई चाहिँ भन्दैन। तपाईँ त्यहाँ त 9-10 वटा स्टेटको हुनुहुन्छ अरे। ल म पनि चाहन्छु नि सिलगढीमा जागृति होस् भनेर, म छोड्छु र सिलगढीलाई। हालेलुया, हालेलुया। ल हामी पक्का फोकस भएर कुरा गरौँ, प्रार्थना गरौँ। अब यो प्रार्थनाको इस्युहरू हो। हामी प्रार्थना के केमा गऱ्यौँ? काम चाहियो प्रभु, नोकरी चाहियो, राम्रो गाडी चाहियो प्रभु, मलाई यस्तो चाहियो, ज्वाइँ चाहियो, नानी चाहियो, बालबच्चा चाहियो, घरद्वार चाहियो, अर्को स्टेट चाहियो, सिटिजन चाहियो, के के चाहियो, कति प्रार्थनाको विषय छ। अनि त्यसको उत्तर पनि प्रभुले दिँदै हुनुहुन्छ, त्यो राम्रो हो। तर अरू छैन रहेछ प्रार्थनाको विषय। वेश्यावृत्तिको जग्गा बन्द होस्, हत्याराहरू प्रभुमा आओस्, गुन्डाहरू प्रभुमा आओस्, रमको फ्याक्ट्री बन्द होस्, होइन, सुसाइडहरू खतम भएर जाओस्, जाँडा खाने मान्छेहरू, हत्याराहरू, विभिन्न पापमा सलाट्ने मान्छेहरू प्रभुमा आओस् भनेर रुनुपर्ने इस्युहरू त रहेछ यहाँ। अनि प्रभु मेरो जीवनबाट त्यो काम तपाईँले गर्नुहोस्, मेरो लाइफबाट गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्ने विषयहरू रहेछ। हालेलुया। ठिकै हो कुरा, हो, ठिकै छ कुरा ठिकै हो। म तपाईँलाई प्रार्थनाको आयाम बदलाउनुहोस् भनेर भन्न चाहन्छु प्रियहरू। प्रार्थनाको इस्युहरूलाई तपाईँले चेन्ज गर्नुहोस् प्रियहरू। ल प्रियहरू, वार्षिक रिपोर्टमा केवल 1976-79 मा नागाल्यान्डमा आत्मिक जागृति आउँदा पिक्चर हल मात्र बन्द भएन रहेछ, तर चुरोट कम्पनी र मदपान कम्पनीमा पुरै कमी आएको चाहिँ इन्डियाको टोबाको कम्पनीले चाहिँ वार्षिक रिपोर्टमा निकालेछ। चुरोट र रक्सीमा बिक्रीमा कमी आयो भनेर त रिपोर्टै छापेछ उनीहरूले त। हालेलुया। 76 to 79 मा नागाल्यान्डमा रिभाइभल आउँदाखेरि त इन्डियामा टोब्याको कम्पनीमा त पुरै चुरोटहरू बिक्री हुनै बन्द भएछ। ल जाँड रक्सी बिक्री हुनै बन्द भएछ, सरकारले रिपोर्ट निकालेको रहेछ। ल अब हालेलुया, हालेलुया, हालेलुया। फेरि जब तपाईँहरू मेरो जीवनमा रिभाइभल आउँछ, पुरा मैले अघि फर्स्टमै भने नि, नरक थर्काउनु। हालेलुया, नरक थर्काउनु, टेरोराइज भन्ने शब्द। आऊ पवित्र आत्मा, कम होली स्पिरिट, पवित्र आत्मा आउनुहोस्, नरक थर्काउन तपाईँ आउनुहोस्। हेर्नुहोस् त कति राम्रो गीत। हालेलुया। अन्त त जानु मान्दैन त, जान्न म नरक जान्न, म नरक जान्न। प्रियहरू, तपाईँलाई परमेश्वरले प्रयोग गरून्, परमेश्वरले शक्तिले भरुन्। हालेलुया। ल मैले धेरै कुराहरू प्रियहरू राखेको छु तपाईँको अगाडि। अब केही मिनटको प्रियहरू बाँकी कुरा म तपाईँको अगाडि गरिराखेको छु। तपाईँलाई मैले धेरै प्रियहरू प्रुफहरू दिएको छु। अगाडि हामी जाउँ। अब आत्मिक जागृतिले हाम्रो परिवार, मण्डली, समाज अनि राष्ट्रमा कसरी आमूल परिवर्तन ल्याउँछ भन्ने कुरा हामीले उपरोक्त गवाईहरूबाट जिउन सक्छौँ हामी। जब प्रभुले मलाई सिलगढीमा सहरमा बस्थे, जा बाबुबासा भन्ने गाउँमा जा भन्नुभयो, एकदम रिमोट गाउँमा, अनि किराया घरमा बस्नु लाउनु भयो। किन प्रभु मलाई सहरबाट तपाईँले त्यो जग्गामा लानुभयो? जा, हामी उता लाग्यौँ बाबुबासा भन्ने जग्गामा, सरी किराया घरमा, यस्तो घरमा बस्यो, सरी घरको अगाडि त प्रस्टिच्युट बस्छ, घरको अगाडि त प्रस्टिच्युट बेस्या बस्दो रहेछ, त्यो पनि नेपाली। घरको ठिक अगाडि, मेरो घरको अगाडि त प्रस्टिच्युट, रातभरि मान्छे आउँदै ओसार पसार गर्दै ल्याउने हाम्रो नेपाली। ल अलिकति पल्लोपट्टि गुन्डा, डरलाग्दो गुन्डा छेउमै। त्यति मात्रै कहाँ हो र, पुरा छेउछाउमा रक्सीको भण्डार। त्यति मात्रै कहाँ हो र, राति 1:30-2 बजी राति त रियल भूत रुँदो रहेछ, पुरै रुने। मेरो वाइफले भन्नुभयो, पापा होइन कस्तो गाउँमा प्रभुले हामीले ल्याउनु भयो, अगाडि प्रस्टिच्युट, छेउमा गुन्डा डकैत, राति 1:30-2 बजी राति यहाँ भूत रुन्छ। हेट छोडिदेऊ न त्यो गुन्डा सुन्डा त परिवर्तन हुँदै जाने हो, भूत त रुँदैन हौ मम्मी। सरी पापा सुन्नु ल एक रात मसँग जागो रहनु, रुन्छ कि रुँदैन रहेछ। सरी साँच्चै एक रात म घरमा थिएँ, उठ त पापा, उठ त, उठ त, सुन त, अलर्ट भएको त साँच्चै नै डरलाग्दो रोयो स्त्री, भूत साँच्चै नै रोयो। यति साह्रो रुँदै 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 हाम्रो त्यो गाउँबाट गयो। मलाई थाहा छ, किनकि डिमोलोजी पढाउने मान्छे हो म। भोलि म तपाईँलाई भूतात्मासँग लडाइँ गरेको, भूतलाई बोलाएर दुईपल्ट फाइट गरेको गवाएर त भोलि भन्छु म तपाईँहरूलाई। अरे यो गाउँमा त रहेछ भूत त, अचम्म भयो। त्यहाँदेखि अब सुरु भयो। अब म त पास्टर भएँ नि त, त्यो जग्गामा आएपछि तपाईँले यसलाई हल्का लिनु भएन। अगाडि प्रोस्टिट्युट छ, छेउमा गुन्डा छ, रक्सीको भण्डार छ, रातभरि भूत घुम्दो रहेछ। त्यसो भए म पास्टर चाहिँ सुनिबस्नु, त्यसो भए सुतिबस्नु मिलेन यो त। सुरु गऱ्यौँ हामीले बुधबारे प्रार्थना राति, Wednesday overnight prayer. Hallelujah. Wednesday overnight प्रार्थना सुरुवात गऱ्यौँ। माटो हातमा, बालुवा हातमा, तेल हातमा, येशूको नाउँमा राति प्रार्थना गरेपछि प्रोस्टिट्युटहरूले नदेख्ने गरिलै फेरि त्यो घरमा पुरा माथिबाट छर्केर यो जग्गाबाट हटाइदिनुहोस् परमेश्वर तपाईँले प्रोस्टिट्युटलाई। हालेलुया। सुरुवात भयो अब हाम्रो लडाइँ। प्रभु यो जग्गाबाट गड्डीहरू तपाईँले हटाइदिनुहोस्, तपाईँले गुन्डाहरू हटाइदिनुहोस् यो जग्गाबाट, यो जग्गाबाट भूतहरू तपाईँले हटाइदिनुहोस्। बुधबार बेलुका हामी सुरुवात गर्दै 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 लग्यौँ, गर्दै लग्यौँ। अनि कसरी बुधबार एक रात फेरि चुडेल आयो आक्रमण गर्नु, म भोलि भन्छु तपाईँलाई त्यो कुरा। यसको मतलब यो पिक्चरमा जस्तो धारावाहिक चाहिँ होइन है। फेरि तपाईँलाई भोलिको क्लास एटेन्ड गर्नै पर्छ भनेर मैले इन्कम्प्लिट राखेको पनि होइन, भोलि नै भन्छु म तपाईँलाई। प्रभुलाई धन्यवाद। 6-7 महिना कन्टिन्यू प्रार्थना गरेपछि त्यो प्रोस्टिट्युट त्यो घरलाई बिक्री गरिराखेर त्यहाँबाट गयो गाउँ छोडेर। हालेलुया। नम्बर 1 एउटा घटना भयो। केही रक्सीको फ्याक्ट्रीहरू, दोकानहरू बन्द भयो 6 महिनाभित्रमा। प्रभुलाई धन्यवाद। त्यो गुन्डाको बोसले उसको दुईजना नानीहरू हाम्रो सन्डे स्कुलमा पठाउन थाल्यो। हालेलुया। कमसेकम ताली बजाउँदै लानुहोस् न हौ। गुन्डाको बोसले नानीहरू सन्डे स्कुलमा पठाउन थाल्यो। पहिला न मैले नमस्ते गर्नुपर्ने, त्यसको बाद उसले मलाई नमस्ते गर्नु थाल्यो। फाइनली गएर सबैभन्दा रमाइलो कुरा चाहिँ पत्ता लाउँदै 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 गएको त हाम्रो एल्डर बाउको घर छेउमा एउटा आइमाईले आगोमा मट्टी तेल आफ्नो शरीरमा लगाएर सुसाइड गरेर मरेको रहेछ। त्यो पनि हामीले पत्ता पायौँ। अनि त्यो एरियामा गएर हामीले प्रियहरू नुन पानी तेल लगाएर प्रार्थना गर्न थाल्यौँ बुधबारको प्रार्थना नाइटमा। त्यो भूतात्मा सधैँभरिको लागि, सधैँभरिको लागि त्यो जग्गाबाट हराएर गयो। हालेलुया। फेरि आज हाम्रो त्यो गाउँमा लगभग म त्यहाँ गएको अब 8-10 वर्ष भयो। अहिले हामी हाम्रो त्यो गाउँमा 16वटा चर्चको मेम्बरहरू चाहिँ हामी त्यो गाउँमा बस्छौँ। हालेलुया। 16वटा चर्च, आफ्नो आफ्नो चर्च छ हाम्रो, आफ्नो आफ्नो चर्च, हामी आफ्नो आफ्नो चर्चमा जान्छौँ। सरी, तर अहिले हाम्रो गाउँमा चाहिँ कहाँ कहाँबाट परमेश्वरले कहाँ कहाँबाट मान्छे ल्याउनु भयो हो प्रियहरू। 16वटा चर्चको मेम्बर चाहिँ अहिले हामी बस्छौँ। तीमध्येमा 1 2 3टा चाहिँ त्यही गाउँमा चर्च भयो। हालेलुया। प्रियहरू, जब रिभाइभल आउँछ, प्रोस्टिट्युटहरू बन्द हुन्छ, रक्सीको दोकानहरू बन्द हुन्छ, गुन्डाहरू परिवर्तन हुन्छ। हालेलुया। गुन्डाको नानीहरू चर्च आउनु थाल्छ, भूतहरू भाग्छ। हालेलुया। ल, तपाईँहरूलाई अब म प्रेरणा दिन चाहन्छु। अमेरिकामा त सायद रुँदैन होला यस्तो कुराहरू त, अब भुस निदाउनुहुन्छ, सुन्नुहुन्न होला। हालेलुया। म प्रेरणा दिन चाहन्छु, पक्का पक्की प्रुफसँग तपाईँको जीवनबाट परमेश्वरले पक्का अमेरिकालाई, यहाँ इस्युहरू अलग होला, उता इन्डिया र नेपालको जस्तो इस्यु नहोला, केही नयाँ नयाँ इस्युहरू होला, तपाईँको प्रार्थना तपाईँको जीवनबाट त्यो सबै कुरा चेन्ज हुन्छ। हालेलुया। चेन्ज हुन्छ प्रियहरू, पक्का पनि चेन्ज हुन्छ। आज धेरै सामाजिक कार्यकर्ताहरू नाश हुँदै गइरहेको समाजलाई परिवर्तन गर्ने कोसिस गर्छन्, तर व्यर्थ हुन्छ। पुलिस, अदालत, दण्डहरूले पनि समाजमा रहेको खराबीहरू समाप्त गर्न सक्ने छैन। सुन्नुहोला, आज धेरै सामाजिक कार्यकर्ताहरू नाश हुँदै गइरहेको समाजलाई परिवर्तन गर्ने कोसिस गर्छन्। आज धेरैवटा एनजिओहरू, धेरैवटा संस्थाहरूले, आज धेरै सरकारले पनि समाजलाई, राष्ट्रलाई परिवर्तन गर्ने कोसिस गरेर अरबौँ करोडौँ पैसाहरू पनि खर्च गरिराखेको छ, तर पनि समाज र देशलाई परिवर्तन गर्न सकिराखेको छैन। हामी हेरौँ हाम्रो इन्डियालाई, हामी हेरौँ हाम्रो देश भुटान, हाम्रो देश नेपाललाई हेरौँ, अरबौँ अरबौँ पैसा प्यारो प्रियहरू सरकारले खर्च गर्छ, पक्का पनि परिवर्तन भएको छैन। हेभी करप्सन, डरलाग्दो लुटपाट छ। भुटानमा म भन्न सक्दिनँ, नेपाल र इन्डियामा छ। नेपाल परिवर्तन गर्ने, इन्डिया परिवर्तन गर्ने कोसिस सायद गरिराखेको छ संस्थाहरूले, परिवर्तन भइराखेको छैन। तर एउटा देश र एउटा समाज, एउटा गाउँ चाहिँ चर्चले मात्र परिवर्तन गर्न सक्छ। हालेलुया। चर्चले मात्र परिवर्तन गर्न सक्छ। रेकर्ड तपाईँले हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, तपाईँले अझै हिस्ट्रीलाई हेर्दै जानुहोस्, चर्चले मात्रै परिवर्तन गरेको छ प्रियहरू। हालेलुया। अनि गाउँ र समाजलाई परिवर्तन गर्नको लागि तपाईँ र म त परिवर्तन हुनैपर्छ। तपाईँ र मेरो जीवनमा जागृति आउनैपर्छ। Hallelujah. Finally, today the society is corrupted by the following evils. आज समाज निम्न प्रकारका खराबीहरूले भ्रष्ट भएको छ। भायोलेन्स एन्ड the crime, हिंसा र अपराध। टेरोरिजम एन्ड the कम्युनलिजम, आतङ्कवाद र साम्प्रदायिकता। रिजनलिजम एन्ड the casteism, क्षेत्रीयवाद र जातीयवाद हाम्रो देशमा, हाम्रो समाजमा। Social injustice and the slavery, सामाजिक अन्याय र दासत्व। प्रिय, आज हाम्रो देशमा यो प्रार्थनाको विषयहरू हो। हिंसा र अपराध डरलाग्दो छ प्रियहरू हाम्रो देशहरूमा। तपाईँ र मलाई यो ठुलो जिम्मेवारी हो, हामीले प्रार्थना गर्नुपर्ने कुराहरू। क्षेत्रीयवाद, जातिवादको कुराहरू प्रिय हाम्रो देशमा हुन्छन्। सामाजिक अन्याय र दासत्व, अहिले पनि सोसियल इन्जस्टिस र स्लेभरीको कुराहरू छ प्रियहरू। अहिले पनि कैयौँ दासत्वहरू छ। मलाई थाहा छैन नेपालमा दासत्व कुरा छ कि छैन, तर दासत्व कुरा इन्डियामा अहिले पनि छ। इन्डियामा पण्डितहरूले, हाई कास्ट प्रियहरू फ्यामिलीहरूले, विशेष इन्डियामा तिनवटा मानिसहरू प्राय बस्छन्। एउटा प्रियहरू द्राविडियन, अर्को आर्यन अनि एउटा मङ्गोलियन। द्राविडियन, आर्यन र मङ्गोलियन। आर्यनमा ठुला ठुला क्षेत्री बाहुन अथवा ब्राह्मण मानिसहरू त्यहाँ आउने गर्छन्। द्राविडियनमा कालो अलिक फेस भएको, कालो स्किन भएको व्यक्तिहरू द्राविडियनमा पर्छन्। मङ्गोलियनमा तपाईँ हामी जो छौँ, राई लिम्बू पनि मङ्गोलियनमा प्रियहरू हामी आउँछौँ। तर त्यही भित्र प्रियहरू द्राविडियनभित्र दलित जातिहरू आउँछ, जुन दलित जातिहरूलाई इन्डियामा अहिले आर्यन्सहरूले प्रियहरू उनीहरूलाई मन्दिरमा जानु नदिने, समाजमा जानु नदिने, उनले छोएको पानी खानु नहुने, उनीहरूसँग सपिङ गर्नु नहुने कुराहरू इन्डियामा अहिले पनि छ। इन्डियामा आर्यन्सहरूले अहिले पनि द्राविडियन्सलाई प्रियहरू हेप्ने गर्छ अहिले पनि। नेपालमा मलाई थाहा छैन यो छ कि छैन। एउटै मान्छेले अर्को मान्छेलाई डोमिनेट गर्ने अहिले पनि इन्डियामा यो छ बन्धनको कुराहरू। यसको लागि तपाईँ र म रुन पर्ने, यसलाई हामीले प्रार्थना गर्नुपर्ने कुरा छ। हालेलुया। यो प्रार्थनाको इस्युहरू। मलाई थाहा छैन नेपालभित्र के कस्तो छ भन्ने कुराहरू। यो परिवर्तन सरकारले ल्याउन सक्ने होइन, कानुनले ल्याउन सक्दैन, प्रार्थनाले प्रियहरू ल्याउन सक्छ। हालेलुया। Satanic strongholds and the spiritual bankruptcy, शैतानको किल्लाहरू र आत्मिक कङ्गालीपन, शैतानको किल्लाहरू र आत्मिक कङ्गालीपनको कुराहरू। अनइम्प्लोइमेन्ट एन्ड the illiteracy, बेरोजगारी र असाक्षरता। प्रियहरू धेरै प्रियहरू अनइम्प्लोइमेन्ट अझै पनि छ नेपाल इन्डियामा हेऱ्यो भने प्रियहरू धेरै धेरै अझै पनि छन् प्रियहरू। भुटानलाई तपाईँले याद गर्नुहोस्, अझै तपाईँ भुटानबाट आउनुभयो, भुटानको गभर्मेन्टले कतिको वास्ता गर्छ हाम्रो नेपालीहरूलाई, यो तपाईँलाई थाहा छ। भुटानका लागि आँसु खसाउनु विषय अझै पनि छ। परमेश्वरले हजुरलाई त निकालेर ल्याउनु भयो एउटा सुन्दर देशमा। कठिन परिश्रम 21, 22, 25 वर्ष आँसु खसाएपछि परमेश्वरले न्याय गर्नुभयो तपाईँहरूलाई। तर ज्ञात रहोस्, अझै पनि भुटानभित्र राजाले हाम्रो नेपालीलाई कुन अन्याय र अत्याचार गरिराखेको छ भन्ने कुराहरू कोही कोही बेला हामी सुन्छौँ। को रुने उहाँहरूको लागि? त्यो रुने काम तपाईँ र मेरो। हालेलुया। उनीहरूले छुटकारा पाउन्, उनीहरूले दया पाउन् भनेर फेरि रुने कुराहरू हाम्रो, हामी रुनुपर्ने हुन्छ। हालेलुया। म तपाईँलाई बताउँ, यो कुरा गर्दै गर्दा नेपालबाट भुटान, भुटानबाट धेरै कम्ती, तर 80% नेपालबाट, सिलगढीको प्रधाननगरबाट, आसामबाट अनि केही प्रतिशत दार्जिलिङ र भुटानबाट 3000 to 4000 प्रशिक्षित वेश्या छोरा छोरीहरू 18, 15, 16 वर्षदेखि लिएर 30-35 वर्षसम्मको प्रशिक्षकहरू पुणेको एउटा गाउँमा छ। याद गर्नुहोला, हामीले त्यहाँ मिनिस्ट्री गऱ्यौँ, अहिले पनि कोही कोही बेला गर्छौँ। इन्डियाको पुणेमा एउटा गाउँ छ, त्यो गाउँमा 3000देखि 4000 हाम्रो नेपाली दिदीबहिनीले वेश्यावृत्ति त्यहाँ काम गर्छ अहिले पनि। अचम्म लाग्छ, नेपालबाट इन्डियाको विभिन्न जग्गाबाट माइतीहरू जान्छ पैसा उठाउनु, बाउहरू पैसा उठाउनु जान्छ, छोरी र आफ्नो चेलीले वेश्यावृत्ति गर्दै गरेको पैसा लगाएर जान्छन् उनीहरूले। यस्तो देश हाम्रो इन्डिया देश छ प्रियहरू। अनि हामीले आजभन्दा 12-13 वर्षदेखि त्यो जग्गामा हामी काम गर्दै आइराखेको छौँ। अहिले अलिकति कम्ती गरेको छ हामीले। प्रभुलाई धन्यवाद, त्यो जग्गाबाट हामीले कमसेकम 11-12जना प्रोस्टिट्युटहरूलाई हामीले निकाल्यौँ। निकाल्यो मात्र होइन, हामीले त्यो प्रोस्टिट्युटलाई बिहादान गराइदियौँ। एउटा प्रोस्टिट्युट हामीले दार्जिलिङबाट भेटायौँ। त्यो प्रोस्टिट्युट क्रिस्चियन प्रोस्टिट्युट, उसको नानी त्यहाँबाट हामीले निकाल्यौँ। सबैभन्दा फर्स्ट उसलाई हामीले निकाल्यौँ त्यो जग्गाबाट प्रियहरू। त्यो नानी त्यति बेला 4 या 5 वर्षको थियो, आएर हामीले सिक्किममा पढायौँ प्रियहरू। अहिले त्यो केटा अहिले लगभग अब कलेज पढ्ने भएको छ। हामीले बेसी त पढाएनौँ त्यो नानीलाई, यस्तै 5-6 वर्षसम्म चाहिँ प्रियहरू त्यहाँ प्रियहरू हामीले पढायौँ। तर त्यसको बादमा अर्को संस्थाले प्रियहरू जिम्मा ल्याउनु भयो सिलगढीमा। अहिले त्यो नानी धेरै ठुलो भयो, धेरै क्लासमा अहिले पढ्दैछ। हालेलुया। तर रहेकोहरूले अहिले पनि पुणेमा अहिले पनि वेश्यावृत्तिको काम गर्छ प्रियहरू। अहिले पनि को रुने उनीहरूको लागि? त्यो जग्गामा म गएर सुसमाचार गर्छु, त्यो जग्गामा गएर म चङ्गाइको काम गर्छु, त्यो जग्गामा गएर म उनीहरूलाई प्रभुमा ल्याउँछु भनेर कसले भन्ने प्रियहरू? को जाने त्यो? को जाने प्रियहरू? फसल त धेरै छ, खेतालाको कमी छ। यो वचनले त्यसै भनेको होइन। हालेलुया। अनि वचन सुन्दै गर्दाखेरि तपाईँले प्रभु मलाई त्यो देशमा लानुहोस्, त्यो ठाउँमा लानुहोस्, त्यो नेपाली हाम्रो दिदीबहिनीको बिचमा लानुहोस् जहाँ म सेवकाई गर्न चाहन्छु, उनीहरूलाई म प्रभुमा ल्याउन चाहन्छु भनेर को रुने, को रुने, को रुने, कसले स्टेप चाल्ने प्रियहरू? यो तपाईँमाथि छ प्रियहरू। हालेलुया। यो तपाईँमाथि छ मिसन। त्यही कारणले गर्दा त्यसै मिसन जन्मिँदैन प्रियहरू। मलाई सुन्नु होला, लिसन भेरी केयरफुल। मलाई तपाईँले 4-5 मिनट टाइम दिनु होला प्रियहरू। Female feticide and the dowry, छोरीहरूको भ्रूण हत्या र दहेज। धेरै नानीहरू मारिन्छ अहिले, धेरै नानीहरूलाई पेटमा नै मारिन्छ प्रियहरू। एबोर्सनको कुराहरू हुन्छ, डाउरीको कुराहरू छ। तिनीहरूका लागि रुने, उनीहरूका लागि विलाप गर्ने कसले प्रियहरू? आज यो प्रार्थनाको विषयहरू हो, the issues of the prayer. हामीले त हाम्रै परिवारको खाँचो र हाम्रै परिवारको निठलाई हामीले ठुलो बनायौँ। हाम्रै चङ्गाई र हाम्रै छुटकारालाई मात्रै हामीले विशेष फोकस गऱ्यौँ जहाँसम्म मलाई लाग्छ। तर यो इस्युजहरूमा तपाईँ र म कहिले रुने? हालेलुया। कहिले रुने प्रियहरू हामी इस्युजहरूमा? ऱ्याप एन्ड the murder, बलात्कार र हत्या, रिजेक्सन एन्ड the suicide, उदासीपन र आत्महत्या, ह्युमन ट्राफिकिङ, मानव तस्करी, exploitation of the poor and the bonded labour, गरिबहरू र बन्धुवाहरूको मजदुरको शोषण। कैयौँ मानिसहरू प्रियहरू गरिबहरू छन्, कैयौँ प्रियहरू गरिब मजदुरहरू प्रियहरू संसारमा, विशेष हाम्रो नेपालीहरू प्रियहरू, म तपाईँलाई बताउँ, हाम्रो नेपालीहरूको लागि हामीले साँच्चै धेरै आँसु बगाउनुपर्छ प्रियहरू। जब तपाईँ मिडल इस्टतिर जानुहुन्छ, म दुईपल्ट मिडल इस्ट गएँ प्रियहरू। लास्ट इयर पनि म मिडल इस्टमा थिएँ, हिजो अस्ति पनि म मिडल इस्टमा प्रियहरू थिएँ। हाम्रो नेपालीहरू यति साह्रो कसै कसैले दुःख गर्छ, त्यस्तो डरलाग्दो घाममा, त्यति डरलाग्दो घाममा प्रियहरू उनीहरूले काम गर्छन्। दिनमा ब्रेक हुँदो रहेछ प्रियहरू, अनि उनी एकदमै डरलाग्दो गर्मी भएको कारणले गर्दा अनुहारबाट लुगाले प्रियहरू बेरेर, हात र खुट्टाहरू बेरेर कतिजनाले चाहिँ त्यो पुलको मुनिपट्टि प्रियहरू केही चिसो जग्गा उनीहरूले भेटाएर त्यहाँ प्रियहरू उनीहरू 1 घन्टाको लागि छिटो छिटो खाना खाएर उनीहरूले रेस्ट गर्छ त्यहाँ, सुत्न नपाएर प्रियहरू। भुइँमा सिमेन्टको माथि प्रियहरू, भुइँमा हाम्रो नेपालीहरू शिरमा गम्छाले बेरेर गरम हुन्छ, डरलाग्दो प्रियहरू। हिजो अस्ति म कतारमा थिएँ, पानी बक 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 उम्लिँदो रहेछ बाथरुममा, म त मरिगएँ। 2 दिन त मैले त्यस्तोमै नै नुहाएँ, अब आइडिया पनि दिएन। भरे त त्यो पानी उम्लेको पानीलाई निकालेर 3-4 घन्टा सेलाएर नुहाउनु पर्दो रहेछ त्यहाँ त। पहिला त बताएन मलाई।
त्यस्तो डरलाग्दो गर्मीमा प्रियहरू हाम्रो कतिजना नेपालीहरूले काम गर्छन्, उनीहरू दिउँसो त्यसरी प्रियहरू त्यो चिसो काहीँ भुइँहरू खोजेर एकछिनको लागि उनीहरूले सुत्नु खोज्छन् प्रियहरू। त्यस्तो गरम त्यहाँ काम गर्छ हाम्रो नेपालीहरूले प्रियहरू। रुनुपर्ने इस्युहरू प्रियहरू छ। मैले त्यहाँ कतिजना नेपालीहरूलाई मैले सोधेँ, पास्टर बा हाम्रो छालाहरू पत्र पत्र गएको, यहाँ आउँदाखेरि पत्र पत्र गएको, हाम्रो स्किनहरू झर्छ कोही बेला। प्रियहरू उनीहरूका लागि कसले आँसु खसाउने प्रियहरू? तपाईँ र म जस्तै व्यक्तिहरू, हाम्रै नेपालीहरू, हाम्रै दाजुभाइहरू प्रियहरू, हाम्रै चेलीबेटीहरू प्रियहरू। हालेलुया। यो प्रार्थनाको विषयहरू, यो प्रेयर इस्युसहरू प्रियहरू तपाईँ र मेरो निम्ति प्रियहरू। Pollution and droughts, प्रदूषण र खडेरीपन, फ्लड्स एन्ड साइक्लोन्स, भलबाढी र तुफानहरू, ड्रग्स एन्ड पोर्नोग्राफी, लागु औषधि र अश्लील चित्रहरू। होसियार, तपाईँले प्रार्थना गर्नुपर्छ अश्लील चित्रहरू, पोर्नोग्राफीहरू बन्द होस् हाम्रो देशबाट, घरबाट, हाम्रो जीवनबाट बन्द होस्। तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ। हालेलुया। तर धेरैजना यही कुरामा फँसेको हुन्छन्, यही कुरालाई साथी बनाएको हुन्छन् प्रियहरू। होसियार बस्नुपर्छ हामीले, यो कुराहरू बन्द हुनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। Venereal disease and the AIDS, यौन रोग अनि एड्स। धेरै एड्स विश्वासीहरूलाई, धेरैलाई यो दिनमा एड्स लागिराखेको छ। विश्वासीहरूलाई, बिलिभरहरूलाई एड्स लागिराखेको छ। रुने को, कसले बिचमा काम गर्ने प्रियहरू? Venereal disease and the AIDS, malnutrition and the starvation death, कुपोषण र भोकको कारण मृत्यु इत्यादि। हाम्रो देशको शासकहरू र अधिकारीहरू यस्ता गम्भीर समस्याहरू समाधान गर्न सक्षम छैनन्। दिनदिनै यो अवस्था झन खराब हुँदै जाँदैछ। यसको साँचो चाबी, यसको समाधानको साँचो चाबी परमेश्वरले आजको मण्डलीलाई दिएको छ। हालेलुया। प्रिय, म फेरि भन्न चाहन्छु, समाज, देश, गाउँ, कमान, बस्ती, सरकारले रुपियाँ पैसाले हदसम्मले अलिकति परिवर्तन ल्याउला, तर सबै सक्दैन प्रियहरू, सक्दैन। तपाईँ र मलाई परमेश्वरले जिम्मा दिनुभएको छ, एउटा चर्चलाई जिम्मा दिनुभएको छ, एउटा पास्टरलाई, एउटा बिलिभरलाई परमेश्वरले जिम्मा दिनुभएको छ। हालेलुया। यो तपाईँ हामी माथि रेस्पोन्सिबल प्रभुले दिनुभएको छ प्रियहरू। यस्तो गाडे समस्याहरूको उत्तर आत्मिक जागृति हो। जागृति शक्तिशाली प्रार्थनाद्वारा अथवा मण्डलीद्वारा आउँछ, एकताको प्रार्थनाद्वारा आउँछ। प्रियहरू, गाडे घाउ बुझ्नुभयो? गाडे घाउ भनेको धेरैवटा देशमा गाडे घाउ छ। आज शैतानले निको नै हुन नसक्ने घाउहरू छ, जसलाई गाडे घाउ भनिन्छ। समस्या समाधान नभएको देशहरू प्रियहरू छ। मलाई थाहा छ अमेरिकाको कुन कुन सहरहरूमा सिन सिटी भन्नेहरू रहेछ अमेरिकामा। कोही कोही बेला प्रियहरू देखिन्छ किताबतिर, युट्युबतिर। अमेरिकामा कुनै कुनै स्टेट यस्तो स्टेटहरू छ जहाँ उनीहरू लुगा लाउँदैनन्, उनीहरू क्लबमा जाँदाखेरि नेकेड डान्स गर्ने यही अमेरिकामा पवित्र ठाउँहरू छ। अनि बिली ग्रामले होला, मैले जहाँसम्म गल्ती गरिनँ भने बिली ग्रामले एउटा डरलाग्दो प्रार्थना गर्नुभएको मैले सुनेको। त्यो चाहिँ के प्रार्थना भन्दाखेरि तपाईँलाई थाहा छ यो अमेरिकामा त्यो स्टेटको नाम तपाईँले भन्नुहोस् त, जहाँ डरलाग्दो नेकेड उनीहरू डान्स गर्छन्, नेकेड कहाँ भन्नुहोस् त? लस एन्जल्स हो कि लस भेगास हो? हजुर, लस भेगास हो। भा बिली ग्रामले चाहिँ सुन्नुहोस् है, बिली ग्रामले चाहिँ यो प्रार्थना गर्नुभएको थियो अरे, हे प्रभु तपाईँले सदम र गमोरालाई जस्तै खतम किन गर्नु न त्यो स्टेटमा भनेर चाहिँ बिली ग्रामलाई साह्रै साह्रै रिस उठ्यो होला, उहाँलाई साह्रै रिस उठ्यो होला। बिली ग्रामले प्रियहरू प्रार्थना गर्नुभयो भनेर मैले उहाँ सुने प्रियहरू। बिली ग्रामलाई त्यति साह्रो रिस उठ्यो, हे प्रभु किन त्यो देश त्यो स्टेटमा किन परिवर्तन हुँदैन? तपाईँलाई थाहा छ जब तपाईँ सदम गमोरा जानुहुन्छ नि, अहिले सदम र गमोरा हामीले जानुहुन्छ नि, यसरी कोटाउँदाखेरि आगो निस्किन्छ कि जस्तो लाग्छ अहिले पनि। त्यहीबाट म दुईपल्ट क्रस भएर गएँ। त्यति डरलाग्दो आगो र गन्धक पहिला परमेश्वरले सल्काउनु भएको रहेछ। केही पाउनुहुन्न सदम र गमोरामा तपाईँले हरियाली अहिले पनि कोटाउँदाखेरि आगो निस्किन्छ कि जस्तो, त्यहाँ अहिले पनि कालो छ प्रिय। बिली ग्रामको प्रार्थना सुनाइ भयो भने चाहिँ के होला, कोही बेला डर लाग्छ प्रिय। उहाँ त गइहाल्नु भयो, आराममा हुनुहुन्छ उहाँ। तर अब बिली ग्राम सँगसँगै हामीले प्रार्थना गर्नुपर्छ हाम्रो देश पक्का परिवर्तन होस्। हालेलुया।
सायद बिली ग्राहमले जस्तै त्यो देशमा, त्यो स्टेटमा आगो बर्साउनुहोस् भनेर त हामी प्रार्थना गर्न सक्छौँ या सक्दैनौँ? सदम र गमोरा जस्तै भस्म गर्नुहोस् भनेर त हामी प्रार्थना गर्न सक्छौँ, सक्दैनौँ? तर त्यो देश, त्यो स्टेट परिवर्तन होस् भनेर हामी रुन पर्ने हुन्छ। हालेलुया। प्रियहरू, त्यसै कारणले गर्दाखेरि हामी एक भएर प्रियहरू अब जागृतिको लागि हामी तृष्णा गर्नैपर्छ। हामीले आमूल परिवर्तन हाम्रो देशमा आओस्, हाम्रो सहरमा आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यसको समाधान जागृतिले ल्याउँदछ, रिभाइभलले ल्याउँदछ प्रियहरू। हालेलुया। मैले सक्दैछु आज मेरो यो अर्को कपीलाई मैले छुन पाइनँ, भोलि दिनभरिमा म यो टपिकमा म कुरा गरेर गर्नु सक्दिनँ। केही न केही कुरा मैले तपाईँको अगाडि गरिराखेको छु, केही टेस्टिमनीहरू मैले बाँडेँ, केही गवाहीहरू बाँडेँ। तपाईँ मृग तृष्णा भएर प्रभुलाई भन्नुहोस्, प्रभु म रिभाइभ हुन चाहन्छु, म जागृत हुन चाहन्छु। हिजो जस्तै मैले एकजना छोरीलाई उता इन्डियाबाट मलेसियामा पठाएँ त्यो तालिममा, ठुलो मान्छे, धेरै ठुलो मान्छे गयो 10 दिनको तालिममा। त्यहाँ गएर रुएछ ऊ, त्यहाँ गएर 10 दिनमा गएर रिभाइभल रुएर उहाँको आमालाई फोन गरेछ, मम्मी मलाई कुनै पद चाहिएन, अब मलाई यो डेजिग्नेसन चाहिएन, अब मलाई कुनै तलब तनखा चाहिएन, मैले देखेँ परमेश्वरको काम यहाँ। मम्मी हाम्रो त कैयौँ परिवार अहिले प्रभु आउनुभयो भने छोडिने रहेछ। रुएछ मलेसिया गएर, फोन गरे उता, मम्मी म प्रभुको काम गर्न चाहन्छु, मलाई अब चाहिएन यो डिग्री, मलाई चाहिएन अब त्यो इन्कम, मलाई चाहिएन अब लग्जरियस लाइफ, अब मलाई चाहिएन कम्फोर्ट लाइफ, मलाई मम्मी चाहिएन पैसा रुपियाँ, अब म निस्के निस्के, किनभने मैले देखेँ परमेश्वरको काम यहाँ मलेसियामा। मम्मी मेरो धेरै हाम्रो परिवारहरू हामी चर्च जाँदैछौँ, अहिले प्रभु आउनु भने हामी सबैजना छोडिने रहेछौँ मम्मी भनेर रुनु भयो त्यो छोरी। हालेलुया। फाइनली गएर उसले काम छोड्यो, काम छोड्यो। अनि अहिले उनी त्यहाँबाट क्यालकाटा आयो प्रियहरू, प्रभुको काम गर्नको लागि। हालेलुया। रेजिग्नेसन दियो उसले कामबाट प्रियहरू, उसले त्यो डेजिग्नेसनबाट छुट्टी दियो उसले, कम्फोर्ट लाइफ उसले छोडेर क्यालकाटा जस्तो डेन्सिटी पपुलेटेड सिटीमा क्यालकाटाको मान्छेलाई म प्रभुमा ल्याउँछु भनेर ऊ आयो त्यहाँबाट प्रिय। हालेलुया। जब रिभाइभल आउँछ प्रियहरू, खास उसले बुझ्छ म क्रिस्चियन किन भएछु भनेर प्रियहरू। त्यस कारण म हजुरलाई प्रेरणा दिउँ, फाइनली तपाईँले प्रार्थना गरेर प्रभुलाई भन्नुहोस्, प्रभु म संसारमा बाँचेको खास कारण अब मैले कुरा बुझ्दैछु, मलाई जिउन दिनुहोस्, अब म रिभाइभमा रहन चाहन्छु। म अल्झिरहन चाहन्न मेरो घरको आफ्नो समस्यामा मात्रै, मेरो आफ्नै फ्यामिलीको समस्या मात्रै म अल्झिरहन चाहन्न, तर अब म देशलाई परिवर्तन गराउन, आमूल परिवर्तन गराउन म रिभाइभल चाहन्छु, रिभाइभल चाहन्छु, रिभाइभल चाहन्छु। तपाईँले प्रार्थना गर्नुहोला। हालेलुया। आउनुहोस् प्रिय, हामी खडा हौँ यति बेला। यति बेला हामी खडा हुनेछौँ, हामी खडा हौँ यति बेला। स्ट्यान्ड अप, खडा हौँ यति बेला। हामी 5-10 मिनटसम्म प्रेयर हामी प्रार्थनामा रहनेछौँ यति बेला। यति बेलाको समयमा हामी प्रियहरू 5-10 मिनट हामी प्रार्थनामा रहौँ। Let's 5 to 10 minute हामी प्रार्थना गरौँ प्रियहरू। यति बेला तपाईँलाई म यति बेला पर्सनली प्रार्थना गर्नुहोस् भनेर म भन्दैछु। त्यो देश, त्यो जग्गा जहाँ 4000 जस्तो नेपाली चेलीबेटीहरूले अहिले पनि वेश्यावृत्तिको काम गर्छ, तपाईँ जस्तै कतिजना चेलीबेटीहरू त्यहाँ छ। तपाईँले सम्झना गर्नुहोस्, एभ्री डे उनीहरू पापमा छन्, उनीहरू एभ्री डे उनीहरू सिनमा छन् प्रियहरू। तपाईँको चेली हो एक्चुअली उहाँ, तपाईँको छोरी जस्तो मान्छे हो, याद गर्नुहोला। उनीहरूको लागि आँसु खसाउने कसले? याद गर्नुहोला प्रियहरू। तपाईँ त परमेश्वरले ल्याउनु भयो, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभयो, प्रभुलाई धन्यवाद। तर अब गर्नुपर्ने काम अझै थुप्रै छ प्रियहरू। यति बेला हामी प्रार्थना गरौँ प्रभुसँग, प्रभुसँग भनौँ, प्रभु मैले आज धेरै कुरा बुझेको छु, मलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गरौँ, प्रभुलाई भन्नुहोस् मलाई प्रयोग गर्नुहोस्। प्रभुले छोरी रोदा आन्टीलाई प्रयोग गर्नुभयो, अनपढ आमालाई प्रियहरू, मुर्दाहरू बिउताए जबसम्म बसिन्जेलसम्म, सहरहरूमा गएर अगमबानी गरे उहाँले गएर। तर आज उहाँ जानुभयो, उहाँको बदली कसले काम गर्छ अब? अर्को अगमवादिनी, अर्को अगमवक्ता को हुने? तपाईँले के सोच्नुहुन्छ यो बारेमा? यो प्रे तपाईँले प्रार्थना गर्नु यति बेला। प्रभुलाई भन्नुहोस्, प्रभु म तयार छु, मलाई सहायता गर्नुहोस्, मलाई कृपा गर्नुहोस्। Let's pray, हामी प्रार्थना गर्नेछौँ यति बेला।
हामी केही कोरस पनि सुन्नेछौँ केही समय। हामी स्पिरिटमा प्रार्थना गरौँ प्रियहरू। तपाईँहरू अन्य भाषामा कसैले प्रार्थना गर्नु मन लाग्छ भने let's pray in tongue. तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँलाई भाषा भाषामा प्रार्थना गर्नु मन लाग्छ भने तपाईँ प्रार्थना गर्नुहोस् यति बेलाको समय। हालेलुया। ओ हालेलुया।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।